ठिक छ, ठिक छ, किनभने ल एन्ड अर्डर मेन्टेन भएको छ, त्यहाँ गोली चलेको छैन, कुनै खालको त्यस्तो खालको भयङ्कर हिंसा भएको छैन। ए कसैको कोट सुन्नु न, कोट च्यातिने कुरो होइन, सुन्नु, सडकमा गएर कति लौरो कटबासको लौरो खाएर घाइते हुने मान्छे हो म, द्वन्द्वकालीन हिरासतमा पर्ने मान्छे हो, अलिकति चोट लाग्यो बाबा की दुवाई हा गरेर राँडो रुवाई गर्ने मान्छे होइन।
हिजो जुन क्षमता देखाउनु भयो गृहमन्त्रीले, त्यो चाहिँ अब्बल देखाउनु भयो।
त्यसकारण सांसदलाई केही हुनै हुँदैन, सर्वसाधारण चाहिँ गोरु चुटाइमा पर्नुपर्छ भन्ने मान्यता पनि मेरो छैन। यो we are all equal but some are more equal भन्ने जिन्जाक रुसोको मान्यतालाई पनि हामीले फलो गर्नु हुँदैन। र अर्को कुरो शिशिरजी, मैले तपाईँलाई इन्ट्रेस्टिङ कुरा गरौँ, जस्तो तपाईँहरू पोलिटिकल बिटको रिपोर्टिङ गर्नुहुन्छ, ठिक छ, तपाईँहरू पोलिटिकल अन्डरस्ट्यान्डिङ भएको पत्रकार हुनुहुन्छ, र यति कुरा भनौँ, उहाँले त्यो के बोलेको, काङ्ग्रेस भ्रष्ट र देशघाती छ भनेर स्वीकार्दा स्वीकार्दै फेरि काङ्ग्रेस देशभक्त के अरे प्रजातन्त्रवादी हो भन्नुहुन्छ। एउटा भ्रष्ट र देशघाती पार्टी जसले यो देशको हजारौँ हेक्टर जमिन मिचिँदाखेरि केही बोलेन, आज गगन थापाको लाइनमा ज्ञानेन्द्र शाही गइसक्नुभयो। यहाँ हेर्नुहोस् है, प्याराडाइम सिफ्ट भनेको यो हो। गगन थापा ज्ञानेन्द्र शाही मिलेर रवि लामिछानेलाई सिद्धाउने भित्रभित्रै खेल गरेका छन्। अहिले रवि लामिछाने, नेकपा एमाले, केपी शर्मा ओलीज्यू र यो देशभक्त न्याक्सिस तोड्नको लागि, हर्कजीलाई बालेनजीलाई बदनाम गर्नको लागि यिनीहरूको मोर्चाबन्दी सुरु भइसकेको छ। तपाईँले यति कुरा ख्याल गर्नुहोला। म तपाईँलाई अलिकति अडियो रेकर्डै सुनाउन चाहन्छु, किनभने यसो भइसकेपछि अथेन्टिसिटी हुन्छ। पुण्य दाइले हचुवामा कुरा गरेको हो कि भन्ने कतिपयलाई पर्छ भने यो तपाईँ कृपया ध्यानपूर्वक सुनिदिनु होला, त्यसपछि आफ्नो धारणा बनाउनु होला। म तपाईँलाई प्रष्ट सुनाइदिन्छु, उहाँकै आवाजमा छ र यति हेरिसकेपछि तपाईँहरू क्लियर हुनुहुन्छ।
भइदिए भए संसदमा खुर्सानी छरिदिन्थ्यो, तर नेपाली काङ्ग्रेस आफ्नो माग राखिरहेको छ।
ल
नेपाली काङ्ग्रेस भ्रष्टाचारी होला, त्यहाँभित्रका नेताहरू भ्रष्टाचारी होला, तर ऊ प्रजातान्त्रिक पार्टी हो, उसले प्रजातन्त्रलाई मान्छ। आज पनि अन्य कुनै पार्टी यही कुरा एमाले यदि प्रतिपक्षमा भइदिएको भए संसदमा मान्छे कुट्न सुरु गर्थ्यो। माओवादी भइदिए भए संसदमा खुर्सानी छरिदिन्थ्यो।
ल सुन्नु, अब उहाँको परिभाषा यो कस्तो आडबाङ्गी हो, यो कुन कुशलले गरेको, यो इमोसनल ब्ल्याकमेलिङ हो, मलाई थाहा छैन। पहिलो कुरो उहाँ आफ्नो कथित लोकप्रियता बढाउनको लागि उहाँले गरेको त्यो अटेन्सन सिकर टाइपको एउटा भद्दा प्रदर्शनी थियो। जस्तो होइन मैले तपाईँले भनेको पात्रको विषयमा मैले भनिरहेको छु।
गृहमन्त्रीज्यूले हिजो जुन आरोप दिनुभयो त्यो सही छ।
तपाईँले जो पात्र ज्ञानेन्द्र शाहीजीको नाम लिइरहनु भएको छ, ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजीले त्यहाँ फुलमाला पनि आफै लगाएको दृश्य पनि तपाईँ देख्न सक्नुहुन्छ। उहाँलाई रवि लामिछानेजीले कहिले पनि महत्त्व दिनु भएन। म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु, जब उनी पार्टी प्रवेश गर्ने कुरा सोचिरहेका थिए, उनी रवि लामिछानेसँग छलाङ हान्न पनि खोजेका थिए, राप्रपाबाट विरक्तिएर एक समय उनी भयङ्कर पछुताए, तर रवि लामिछानेजीले कहिले पनि उहाँलाई महत्त्व दिएको देखिएन, नम्बर वान। नम्बर टू, उनको जुन खालको कस्मेटिक छवि छ, जुन टपरटुइया शैली छ, त्यसलाई धेरै मान्छेले राजनीतिक रूपमा रुचाएका छैनन्। उनीमा मेच्युरिटीको अभाव छ, उनी प्याम्पर्ड चाइल्डहुडनेस देखाउँछन्, निषेधित क्षेत्र नतोडिकन घन्काउन सक्छन्। हो, निषेधित क्षेत्र कुनै भगवान्ले बनाएको होइन, मानव निर्मित कानुनले निर्दिष्ट गरेको पक्ष हो। यदि देशमा राष्ट्रघात, महँगी, गद्दारी, भ्रष्टाचार, देशै डुब्ने अवस्था आयो भने तत्तत् एजेन्डा बोकेर फेरि अरू एजेन्डाको आधारमा होइन, त्यस्तो एजेन्डाको आधारमा वास्तवमा निषेधित क्षेत्र तोड्ने अधिकार जनतालाई हुन्छ। संविधान एमेन्डमेन्ट गर्ने अधिकार सम्पन्नता पनि जनताले हासिल गरेका छन्। तर अरू कुरा अन्त चैतमा जन्त भने जस्तो रोइयो उतार्नको लागि, राँडो रुवाई गर्न, निश्चित कुत्सित स्वार्थ सिद्ध गर्नको लागि अस्वीकृत जमातले सडकमा आएर उच्छ्वास पोख्ने र जानी जानी निषेधित क्षेत्र तोडेर अशान्तिको भाउतो लगाउने र जानी जानी लोकप्रिय गृहमन्त्री रवि लामिछानेज्यूलाई जसरी विवादित बनाउने काम भयो, त्यो हेर्दा यो देशी विदेशी ग्रान्ड डिजाइनमा भएको सुनियोजित प्रदर्शन जस्तो लाग्यो। बढारिन्छन्, छन् भने बढारिन्छन्, आँधी र तुफान आउँछ कि उनले आफूलाई रूपान्तरित गर्छन्। मैले तपाईँलाई भनिहालौँ, रवि लामिछानेज्यूको कमसेकम अहिलेको जुन काम गर्ने स्टाइल छ, स्मार्टनेस छ, मलाई त लाग्छ राप्रपा अहिले पनि सुन्नुहोस् है, पोइन्ट टु बी नोटेड, राप्रपा भनेको पेजर युगमै छ भनेर त मैले भन्नु हुँदैन, तर ऊ नोकिया युगमा छ र रवि लामिछानेजीको रासोपा वा नेकपा एमाले आइफोन प्रो म्याक्स 16 को जमानामा आइसक्यो, स्मार्ट जमानामा आइसकेको छ।
हिजो
अनि अर्को कुरो पनि तपाईँले ख्याल गर्नुपर्छ कि मैले तपाईँलाई भनिहालेँ, राप्रपाभित्र धवल शमशेर जङ्गबहादुर राणा, पशुपति शमशेर जङ्गबहादुर राणा लगायतका पुरातन मण्डलले, कट्टर मण्डलले सोच बोकेकाहरू एक ठाउँमा उभिएर राजेन्द्र लिङ्देन अब जनजातिको छोरो भएको पनि उनीहरूलाई सही भएको छैन, उनलाई पच्युत गर्नको लागि अगाडि बढेका छन्। कुनै पनि दिन यदि कमल थापा र लिङ्देन मिले र उतातिर अर्कै चोचोमोचो भयो भने पनि आश्चर्य नमान्नु होला। मैले अघि पनि तपाईँलाई भनेको थिएँ, सत्तामा जान आतुर छ। अब तपाईँले ज्ञानबहादुर शाही हो, ज्ञानेन्द्र शाहीको कुरा गर्नुभयो, बडो गजब लाग्छ, ताजुब लाग्छ। उहाँको राजनीतिक समझदारी केटाकेटीको जस्तो लाग्यो। He seems to be pampered childhood. मलाई कन्सर्न भएको विषय भनेको चाहिँ ल उनीहरूले निषेधित क्षेत्र तोडे तोडेनन्, it's doesn't matter, यो मेरो लागि धेरै ठुलो कुरो भएन। मुख्य कुरो उसले के मिहिन ढङ्गले जनताको समस्या लिएर रोडमा गयो त? वास्तवमा यो देशमा भोक छ, रोग छ, गरिबी छ, मिटर ब्याज छ। कमसेकम एजेन्डाको हिसाबमा त उनीहरूको हातमा दुर्गा प्रसाईको जस्तो पनि एजेन्डा छैन। उनीहरू विशुद्ध अवस्था र व्यवस्थाको कुरा गर्दैछन्, जबकि राजाले पनि विश्वास नगरेको सामन्ती मण्डलीहरूको, भ्रष्टहरूको अस्वीकृत क्लब हो त्यो। यति लामो लामो जुङ्गा गरेका पुरातनपन्थी सोचका मान्छेहरू जो वास्तवमा जनताको बिचमा गएर निर्वाचित हुने औकात गुमाइसकेका छन्। अब हेर्नुहोला, इलाममा यो प्रदर्शनको केही लछार पाटो लाउनेवाला छैन। सिद्धान्त त गणतन्त्रको विरोध गरे पनि व्यवहार त यिनीहरूले गणतन्त्र स्वीकार र प्रचण्डको सरकारमा गइसकेका छन्। सिद्धान्त त यिनीहरूले धर्मनिरपेक्षताको खाँडो जगाए पनि क्रिस्चियन मान्छेलाई, क्रिस्चियन महिलालाई यिनीहरूले सांसदको रूपमा पठाइसकेका छन् र यिनीहरूले सिद्धान्त त प्रदेश सङ्घीयताको विरोध गरे पनि प्रदेश सरकार प्रमुखको माग गर्छन्, प्रदेश सरकारमा संलग्न हुन्छन्, सांसद पनि पठाउँछन्। भनेपछि न यिनीहरू नारायण मान जस्तो एन्टी करेन्टमा रहेर सरकार बाहिर रहेर राजनीति गर्ने तागत, नैतिक तागत राख्छन्, न यिनीहरूसँग नयाँ इमर्जिङ फोर्स छ। इमर्जिङ फोर्स जति जम्मै कि राष्ट्रिय स्वतन्त्र पार्टी कि परम्परागत पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेसभित्र छन्। अनि त्यसपछि पुराना परम्परागत पञ्चे मण्डलीहरू जो वास्तवमै राजतन्त्रप्रति आस्था राख्छन्, कोही अलिकति पुरातनपन्थी छन्, उनीहरूलाई जोगाउनको निम्ति पनि यिनीहरूले यो खालको भाउतो गर्छन्। फेरि यो फुट भन्ने कुरो चाहिँ राप्रपाको त्यो भाग्यमै लेखेर आएको छ। हेर्नु होला, मेरो यो भविष्यवाणी हो, तपाईँको क्यामेरा साक्षी छ। एक वर्षभित्र राप्रपा फुट्ने प्रष्ट सङ्केत मैले देखाएको छु, दुनियाँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि दुनियाँमै गम और भी गम है मोहब्बत के सिवाय भने जस्तो अरू धेरै चिजहरू पनि छ र अहिले उनी अर्को छोरमा उभिएका छन्। र रवि लामिछाने एउटै कुरो म तपाईँलाई भन्छु, इन्डो वेस्टबाट आरएसएससँग सालनाल जोडिएकाहरूले इन्डो वेस्टको फन्डिङमा भनेर त म भन्दिनँ, I have no evidence, तर मान्छेले त्यो शङ्का गर्छन्। इन्डो वेस्टको उक्साहटमा काङ्ग्रेस र चोचोमोचो मिलाएर हिजोसम्म शीत निन्द्रा सुतेको राप्रपा आज कुन बोधिसत्व प्राप्त भयो, अचानक बिउजिएर ऊ आन्दोलन नामक एउटा तमासा गरिरहेको छ, रोड सो गरिरहेको छ, राणो रुवाई गरिरहेको छ। जबकि तपाईँलाई थाहा छ बिआरआई कार्यान्वयनको चरणमा यो सरकार अगाडि बढिरहेको बेला अस्ति दुर्गा प्रसाईले पनि चाइनिज विरुद्ध हलाहल विष ओकलेका छन्। मलाई त के लाग्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी जुन ढङ्गले पिकअप लिँदैछ त्यसबाट अतालिएर कुण्ठित भएर यिनीहरू अगाडि आइरहेका छन्। र याद गर्नुहोला, राष्ट्रिय स्वतन्त्र पार्टी उनीहरूभन्दा धेरै अगाडि बढिसकेको अवस्था छ। यो बाख्रा काण्ड जुन छ, उहाँ आफैले पनि स्वीकारेको कुरा हो। उहाँले अब म कृषि काममा लाग्छु, राज्यले अहिले कृषकहरूलाई अनुदान दिँदो रहेछ, म पनि अनुदान लिएर अब म कृषि फार्म खोल्छु, बाख्राको फार्म, बाख्रा पाठा लगेर हुर्काइ बढाइ गर्छु, लालन पालन गर्छु, त्यसबाट पैसा कमाउँछु भनेर लाग्नुभयो। जबकि त्यो एउटा हास्यास्पद र लज्जास्पद अभियान थियो र कृषि अनुदान केन्द्र प्याक्टबाट उहाँले राम्रै अनुदान लिनुभयो। त्यो कुरा त्यतिखेर रेकर्ड मेटिए पनि उहाँले कर्मचारी सेटिङ गरेर कतिपय रेकर्ड मेट्नुभयो, कतिपय रेकर्ड छ।
कति जति लिनुभएको थियो उहाँले अनुदान?
अब ठ्याक्कै म यति नै भनेर यकिनका साथ भन्दिनँ, मलाई लाग्छ 7 करोडभन्दा बढी नै लिनुभएको थियो। लिएपछि उहाँले लोन लिएपछि के गरिदिनु भयो भने फार्म खोल्नुभयो, बाख्रा पनि लोड गरेर लानुभयो। केशव स्थापितजीले बडो रमाइलोसँग यो विषयलाई इन्टरप्रिटेसन गर्नुभएको छ। अनि पछि त फर्मै छैन, मान्छे छैन, अनि पैसा पचाउने मात्रै काम भयो। फेरि गगन थापाजी मात्रै यो राज्यमा यसरी नक्कली काम गर्ने पहिलो र अन्तिम पात्र मैले भन्न खोजेको होइन। उहाँको नियत के शुद्ध थियो त? उहाँ शुद्ध मान्छे होइन। भ्रष्टाचारको मामिलामा आचरणगत कुरामा उहाँ एक हिसाबले भन्नुपर्दा राष्ट्रघात र भ्रष्टाचारका 2 डिग्री लिएर हिँड्ने महानुभाव नै हो। म यो कुरा भन्न बिल्कुल हिचकिचाउँदिनँ, किनभने उहाँलाई चिन्ने जान्नेहरूले हिजोको गगन थापा कस्ता थिए, आज कस्तो मारवाडी रवाफिलो जीवन उनले व्यतीत गरिरहेका छन् भन्ने कुरा तपाईँलाई थाहा छ। अर्को
हाम्रो सन्देश.कम, सही समय सही खबर, लगन गर्न नभुल्नुहोला।
लोकतन्त्रमा असहमतिका स्वरहरू व्यवस्थित तरिकाले घन्काउन पाइन्छ, तर त्यसको लागि निर्दिष्ट स्थान छ।
पार्लियामेन्टमा भएका साथीहरूले पार्लियामेन्टमा घन्काउन्, भएका मान्छेहरूले निषेधित क्षेत्र नतोडिकन घन्काउन सक्छन्। हो, निषेधित क्षेत्र कुनै भगवानले बनाएको होइन, मानव निर्मित कानुनले निर्दिष्ट गरेको पक्ष हो। यदि देशमा राष्ट्रघात, महँगी, गद्दारी, भ्रष्टाचार, देशै डुब्ने अवस्था आयो भने तत्तत एजेन्डा बोकेर फेरि अरू एजेन्डाको आधारमा होइन, त्यस्तो एजेन्डाको आधारमा वास्तवमा निषेधित क्षेत्र तोड्ने अधिकार जनतालाई हुन्छ। संविधान एमेन्डमेन्ट गर्ने अधिकार सम्पन्नता पनि जनताले हासिल गरेका छन्। तर अरू कुरा अन्त चैतमा जन्त भने जस्तो रोइयो उतार्नको लागि, राणो रुवाई गर्न, निश्चित कुत्सित स्वार्थ सिद्ध गर्नको लागि अस्वीकृत जमातले सडकमा आएर उच्छ्वास पोख्ने र जानी जानी निषेधित क्षेत्र तोडेर अशान्तिको भाउतो लगाउने र जानी जानी लोकप्रिय गृहमन्त्री रवि लामिछानेज्यूलाई जसरी विवादित बनाउने काम भयो, त्यो हेर्दा यो देशी विदेशी ग्रान्ड डिजाइनमा भएको सुनियोजित प्रदर्शन जस्तो लाग्यो। राप्रपाले आफ्नो गुमेको साख, रासोपासँग टक्करको कारण उसको जुन मरिज्यै चाउरिँदै गएको सङ्गठन क्षमता अनि दुर्गा प्रसाईको धक्काले गर्दा उसको भोट ब्याङ्कमा परेको असर आदि इत्यादिको क्षतिपूर्तिको लागि र पब्लिक अटेन्सनको लागि अनि अलिकति मारवाडी लगायतका विभिन्न घरानाहरूसँग पनि चन्दा चन्दाको लेनदेनको लागि पनि र यो सरकार छिटोभन्दा छिटो ढाल्नको निम्ति विदेशी डिजाइनमा, देशी डिजाइनमा काङ्ग्रेससँग चोचोमोचो मिलाएर र त्यो पार्टीभित्र पशुपति शमशेर जङ्गबहादुर राणा जो यो सरकारमै संसदीय दलको नेता बनेर जान खोजिरहेका छन्, उनी र यो सरकार ढाल्न साथ काङ्ग्रेससँग मिलेर सरकारमा जान आतुर भएका राजेन्द्र लिङ्देन गुटको बिचको जुन एउटा फुटपरस्त अन्तरसङ्घर्षलाई ढाकछोप गर्न पनि उनीहरू सडकमा आए। हिंसा हुनु दुःखद कुरा हो।
हिजोको माहौल देख्दाखेरि त तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी त एकट्ठा भएको जस्तो निकै ठुलो माहौल, निकै ठुलो जनसागर तपाईँले पनि देख्नुभयो होला। कम्तीमा पनि त्यहाँ 5-7 हजारको सङ्ख्यामा समर्थकहरू उपस्थित थिए। प्रहरीलाई पनि त्यो भिड छेक्नका लागि, त्यो निषेधित क्षेत्रमा रोक्नका लागि त हम्मे हम्मे परिरहेको थियो नि त।
2-4 लाख परम्परागत भोट ब्याङ्कलाई भ्रमवश जोगाएको शक्तिको पछाडि 5-7 हजार मान्छे भागदौड लगाउनु होइन, भागम भाग गर्नु ठुलो कुरो भएन। त्यति मास राप्रपाले उतार्यो। त्यसको विषयमा म व्यक्तिगत रूपमा कुनै टिप्पणी आलोचना गर्न चाहन्न। मलाई कन्सर्न भएको विषय भनेको चाहिँ ल उनीहरूले निषेधित क्षेत्र तोडे तोडेनन्, it's doesn't matter, यो मेरो लागि धेरै ठुलो कुरो भएन। मुख्य कुरो उसले के मिहिन ढङ्गले जनताको समस्या लिएर रोडमा गयो त। वास्तवमा यो देशमा भोक छ, रोग छ, गरिबी छ, मिटर ब्याज छ, कमसेकम एजेन्डाको हिसाबमा त उनीहरूको हातमा दुर्गा प्रसाईको जस्तो पनि एजेन्डा छैन। उनीहरू विशुद्ध अवस्था र व्यवस्थाको कुरा गर्दैछन्, जबकि राजाले पनि विश्वास नगरेको सामन्ती मण्डलीहरूको भ्रष्टहरूको अस्वीकृत क्लब हो त्यो। यति लामो लामो जुवा गरेका पुरातनपन्थी सोचका मान्छेहरू जो वास्तवमा जनताको बिचमा गएर निर्वाचित हुने औकात गुमाइसकेका छन्। अब हेर्नुहोला इलाममा यो प्रदर्शनको केही लछार पाटो लाउनेवाला छैन।
पछिल्लो समयको त्यो राजाको झुकाव त राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति देखिएको छ नि, जुन जुम्लामा राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको कार्यक्रममा, अभिनन्दन कार्यक्रममा उहाँ जानुभयो, मन्दिर दर्शन गर्नुभयो, राजाको झुकाव पनि देखिएको छ नि राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति।
ए तपाईँलाई यसमा भ्रम नपरोस्। जुम्लामा त्यो राजा कस्तो हुनुहुन्छ, के गर्नुहुन्छ, सबै मान्छेले त देखेका छैनन्। फेरि मान्छेलाई के छ भने मोबाइलमा देखेको व्यक्तिलाई एकचोटि सशरीर हेरौँ भन्ने हुन्छ। त्यहाँ भोलि म एउटा कुरा तपाईँलाई भन्छु, केपी शर्मा ओलीज्यू जानुभयो भने पनि त्यत्तिकै ठुलो अथवा व्यापक भिड हुन्छ, दुर्गा प्रसाई जाँदा पनि भएकै हो। र यो जहाँसम्म सोसियल मिडियाको पहुँच अलिक कम भएको क्षेत्रमा चाहिँ हेर्न अनि त्यसपछि स्वागत गर्न आउँछन्। फेरि म व्यक्तिगत रूपमा हमेसा राजालाई आदर गर्छु, सम्मान गर्छु। एज अ सिनियर सिटिजन उहाँले बहुत राम्रो गर्नुभएको छ। र भोलि भू राजनीतिक आवश्यकताको कारणले हेड अफ the स्टेटको रूपमा यदि उहाँलाई जनताले अनुमोदन गर्छन् भने पनि त्यो कुनै आश्चर्यजनक विषय हुने छैन।
हिजोको जुन जनलहर देखायो राप्रपाले काठमाडौँमा, त्यो त ट्रेलर मात्रै हो, हामी अब फिल्म देखाउनको लागि तयार छौँ भन्ने किसिमले अभिव्यक्ति दिनुभएको छ नि अध्यक्षले।
अब म तपाईँलाई भन्छु, यो फिल्म सिल्मको कुरा छोड्नुहोस् कि खालि यस्तो अराजनीतिक कुराहरूको अहिले आँधी तुफान चलेको छ। जुम्लामा नागरिकहरू राजाको यसो नजिकबाट हेरौँ भनेर राजाको दर्शन गर्न आए।
र त्यसलाई राप्रपाले क्यास गरिदिएको मात्रै हो। त्यहाँ नागरिक तहबाट भएको कार्यक्रमलाई राप्रपाले इन्कर्पोरेट गर्यो, किनभने अब त्यहाँ जुन एकदम छट्टो टाइपका सांसद छन् उनको विशेषता तपाईँलाई थाहा छ, कुनै मेलामा जाने लाउड स्पिकर लगाउने, आदरणीय जनसमुदाय भनेर आफैले जम्मा गरेको मास जस्तो इम्प्रेसन दिने उनको त्यो खालको शैली पनि तपाईँलाई चोट्टा शैली पनि तपाईँले देखिरहनु भएको छ। अब जहाँसम्म राप्रपालाई भित्री हृदयबाट राजाले मन पराए जस्तो लाग्दैन, किनभने यिनीहरूले धर्म र राजतन्त्रलाई एटिएम कार्ड बनाए, यी सम्झौताकारी हुन्, यिनीहरू सिद्धान्तहीन हुन्। किनभने सिद्धान्त त गणतन्त्रको विरोध गरे पनि व्यवहार त यिनीहरूले गणतन्त्र स्वीकार र प्रचण्डको सरकारमा गइसकेका छन्। सिद्धान्त त यिनीहरूले धर्मनिरपेक्षताको खाँडो जगाए पनि क्रिस्चियन मान्छेलाई, क्रिस्चियन महिलालाई यिनीहरूले सांसदको रूपमा पठाइसकेका छन् र यिनीहरूले सिद्धान्त त प्रदेश सङ्घीयताको विरोध गरे पनि प्रदेश सरकार प्रमुखको माग गर्छन्, प्रदेश सरकारमा संलग्न हुन्छन्, सांसद पनि पठाउँछन्। भनेपछि न यिनीहरू नारायणमान जस्तो एन्टी करेन्टमा रहेर सरकार बाहिर रहेर राजनीति गर्ने तागत, नैतिक तागत राख्छन्, न यिनीहरूसँग नयाँ इमर्जिङ फोर्स छ। इमर्जिङ फोर्स जति जम्मै कि राष्ट्रिय स्वतन्त्र पार्टी कि परम्परागत पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेसभित्र छन्। अनि त्यसपछि पुराना परम्परागत पञ्चमण्डलीहरू जो वास्तवमै राजतन्त्रप्रति आस्था राख्छन्, कोही अलिकति पुरातनपन्थी छन्, उनीहरूलाई जोगाउनको निम्ति पनि यिनीहरूले यो खालको भाउतो गर्छन्। फेरि यो फुट भन्ने कुरो चाहिँ राप्रपाको त्यो भाग्यमै लेखेर आएको छ। हेर्नु होला, मेरो यो भविष्यवाणी हो, तपाईँको क्यामेरा साक्षी छ। एक वर्षभित्र राप्रपा फुट्ने प्रष्ट सङ्केत मैले देखाएको छु। किनभने दाम्रो चुडालेर पशुपति शमशेर जङ्गबहादुर राणा र
अब यस्तो अवस्थामा राप्रपा फुट्यो भने नेपालमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अस्तित्व रहला?
एउटा कुरा तपाईँ के भ्रममा नपर्नुहोस् भने राप्रपा अहिलेसम्म पार्टीको रूपमा विकसित भएको शक्ति होइन। यो एउटा असन्तुष्ट झुन्ड हो, अस्वीकृत जमात हो र यो द्वैधार्थी होइन।
जनताले समर्थन गरिरहेका छन्। फेरि
जनताले समर्थन संसदमा सुन्नुहोस् न, ए बाबा, योभन्दा बढी हिजो कमल थापासँग थियो, अनि कमल थापा आज कहाँ छन् त?
14 जना संसद लिएर संसदमा छ, प्रतिनिधि सभामा 14 जना संसद छ नि।
तपाईँले देख्नु भएन, समानुपातिकबाटै त्यति धेरै मत त दिएको थियो त। अनि 2048 सालमा पनि राप्रपा तेस्रो पोजिसनमा थियो, 2051 सालमा अहिलेको भन्दा पपुलर मत थियो राप्रपासँग। त्यो इतिहास पनि हामीले हेर्नु पऱ्यो नि। त्यस कारणले गर्दाखेरि ऊ तेस्रो शक्ति थियो, पछि चौथो भयो, फेरि अहिले चौथो पाँचौँ शक्तिमा छ। त्यसैले मैले भन्न खोजेको कुरा के भने मधेसवादीसँग पनि अलिकति सांसद होलान्, राप्रपासँग पनि होलान्, तर राज्य सञ्चालनमा निर्णायक हस्तक्षेप गर्ने खालको उसको जनमत पनि छैन, चुनाव जित्ने हैसियत पनि छैन। तपाईँलाई म भन्छु ल, यो हिजोको उनीहरूको म त त्यसलाई रोड सो भन्छु, तमासा भन्छु, वितण्डा भन्छु, उनीहरू आन्दोलन भन्लान्।
अलिकति विषयान्तर नभइकन सर, हिजोको विषयमा अलिकति कुरा गरौँ न।
म होइन, सुन्नु न, होइन, म सिधा हिजोकै विषयमा भन्छु। हिजोको उनीहरूको तमासाले इलामको चुनावमा उनीहरूको उम्मेदवारले के जनमत जोगाउन सक्ला? हो, जोगायो भने चाहिँ प्रगति गरेछ भन्ने सोच्नुहोस्।
हिजो विरोध प्रदर्शनमा लोगो लगाएका सांसदले प्रहरीको लाठी भेटे, प्रहरीको बुट भेटे। लोकतन्त्रमा यो सही छ त?
सांसदलाई एउटा व्यवहार, नागरिकलाई अर्को व्यवहार गरिनु हुँदैन। निषेधित क्षेत्र तोड्न त्यहाँ मन्त्री जान्थ्यो भने पनि राज्य प्रशासनले उसलाई
निषेधित क्षेत्र कुन हो? सिंहदरबार हो कि राष्ट्रपति कार्यालय हो कि?
होइन। तपाईँ एउटा कुरा म भन्छु, भद्रकाली क्षेत्र भनेको गौरवशाली महान नेपाली सेना रहेको क्षेत्र हो। त्यहाँबाट उता सिंहदरबार छ, त्यसलाई सरकारले निषेधित क्षेत्र भनेर परिभाषित गरेको छ। त्यो क्षेत्र तोड्न खोज्दा ल एन्ड अर्डर मेन्टेन हुन्छ। त्यहाँ जो गए पनि उनीहरूले करापझ्याप पार्नुपर्ने, बल प्रयोग गर्नुपर्ने अवस्था हुन्छ।
सांसदले लगाएको कोट च्यातिएको छ।
ए बाबा, कोर्ट छोडिदिनु न, के के चातिन्छ, के के गर्छ, त्यो ठुलो कुरो भएन के। जस्तो संविधानले उनीहरूले आफ्नो मर्यादा थिति ख्याल गर्नु पर्दैन, आफ्नो मर्यादामा रहनुपर्छ कि पर्दैन। अनि अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, जानी जानी कुनै तारे गोरुले हक्वा गर्दै भिरमा सिङ जोत्न जान्छ भने सिङ जरा फुक्रिहाल्छ नि, त्यो ठुलो कुरै भएन।
अहिले सामाजिक वृत्तमा एउटा प्रश्न निकै मान्छेको मानसपटलमा घुमिरहेको छ। कुनै बेला अहिलेका गृहमन्त्री चितवनमा जेल पर्दाखेरि कहाँ थाप्नलाई गएका राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीलाई अहिले गृहमन्त्री भएका रवि लामिछानेकै आदेशमा प्रहरीले बुट बजारे लाठी बजारे भन्ने गरिन्छ नि।
यो कुन कुशलले गरेको यो इमोसनल ब्ल्याकमेलिङ हो मलाई थाहा छैन। पहिलो कुरो उहाँ आफ्नो कथित लोकप्रियता बढाउनको लागि उहाँले गरेको त्यो अटेन्सन सिकर टाइपको एउटा भद्दा प्रदर्शनी थियो। जस्तो होइन, मैले तपाईँले भनेको पात्रको विषयमा मैले भनिरहेको छु।
गृहमन्त्रीज्यूले हिजो जुन आदेश दिनुभयो त्यो सही छ।
तपाईँले जो पात्र ज्ञानेन्द्र शाहीजीको नाम लिइरहनु भएको छ, ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजीले त्यहाँ फुलमाला पनि आफै लगाएको दृश्य पनि तपाईँ देख्न सक्नुहुन्छ। उहाँलाई रवि लामिछानेजीले कहिले पनि महत्त्व दिनु भएन। म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु, जब उनी पार्टी प्रवेश गर्ने कुरा सोचिरहेका थिए, उनी रवि लामिछानेसँग छलाङ हान्न पनि खोजेका थिए। राप्रपाबाट विरक्तिएर एक समय उनी भयङ्कर पछुताए, तर रवि लामिछानेजीले कहिले पनि उहाँलाई महत्त्व दिएको देखिएन। नम्बर 1। नम्बर 2, उनको जुन खालको कस्मेटिक छवि छ, जुन टपरटुया शैली छ, त्यसलाई धेरै मान्छेले राजनीतिक रूपमा रुचाएका छैनन्। उनीमा मेच्युरिटीको अभाव छ, उनी प्याम्पर्ड चाइल्डहुडनेस देखाउँछन्।
हिजो त अन the spot म डिएसपीसँग सिङ्गल सिङ्गल भिड्न तयार छु भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ उहाँले।
अनि डिएसपीसँग भिड्छु भनेपछि त होइन कठै भएर
लुगा खोलेर वर्दी खोलेर आउनुहोस् डिएसपी साहब, म सिङ्गल सिङ्गल भिड्न तयार छु भनेर उहाँले त्यो विरोध कार्यक्रममै भन्नुभएको छ।
उहाँ त औकातमा आउनु भएछ नि। उहाँलाई राज्यले जुन प्रोटोकल दिएको छ त्योभन्दा धेरै तल ओर्लिएर आफ्नो वास्तविक हैसियतमा ओर्लिएर उहाँले बिचरा डिएसपीलाई च्यालेन्ज गर्नु भने त यो लाज मर्नु विषय हो पहिलो कुरो। किनभने उहाँ मान्य सांसद हुनुहुन्छ। मान्य किन? अब अहिले हेर्नुहोस्, यो सांसद भनेको कुनै भगवान् होइन, कुनै केही होइन। कस्ता कस्ता सांसदहरू, मन्त्रीहरू अहिले उहाँ रत्नपार्कको वरिपरि बदम छोडाएर बसेको, सुन्तला खाँदै गरेको दृश्य तपाईँले देखिरहनु भएको छ। After the neocons America at the cross रोडमा फ्रान्सिस फुकुयामाले भने जस्तै लोकप्रियतावाद एउटा लुतो कनाइ हो। लुतो कनाउँदा तपाईँलाई आनन्द आउँछ। रवि लामिछानेसँग आफूलाई तुलना गरेर उनले जुन ढङ्गले म एकदम ठुलो बडो भएँ भनेका छन्, तपाईँलाई थाहा छ उनको एक रातमै लोकप्रियता स्वाहा भएको छ, खरानी भएको छ, भुस हुँदैछ। उनले यो विचार गरेका छैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टीसँग त्यो नैतिक अधिकार र हैसियत छैन जसले 6 महिनाभित्र राप्रपालाई हालतमा पुर्याएको रवि लामिछानेको आलोचना गरोस्। म तपाईँलाई भन्न चाहन्छु,
भनेपछि हिजोको घटनाले अब ज्ञानेन्द्र शाहीको उँधो गति सुरु भयो।
उनको डिसेन्डिङ अर्डरमा राजनीतिक हुन त उनी राजनीतिक मान्छे होइनन्, म प्रष्ट भन्छु, मेरो भाइ पुस्ताकै व्यक्ति हुन्।
को हुन् त ज्ञानेन्द्र शाही?
कुनै समय पुण्य गौतमसँग एभरेस्ट टिभीमा इन्टरभ्यू गर्दा बहुत गर्व गर्थे उनी। भोलि त्यो दिन फेरि पनि आउँछ। कोही मान्छे लोगो लगाएर कोट राम्रो लगाउँदैमा ऊ परिपक्व हुन्छ भन्ने जरुरी छैन। उनको क्षमता, उनको लेभल, उनको एकाडेमिक क्वालिफिकेसन दुनियाँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि दुनियाँमै गम और भी गम है मोहब्बत के सिवाय भने जस्तो अरू धेरै चिजहरू पनि छ। र अहिले उनी अर्को छोरमा उभिएका छन्। र रवि लामिछाने एउटै कुरो म तपाईँलाई भन्छु, इन्डो वेस्टबाट आरएसएससँग सालनाल जोडिएकाहरूले इन्डो वेस्टको फन्डिङमा भनेर त म भन्दिनँ, I have no evidence, तर मान्छेले त्यो शङ्का गर्छन्। इन्डो वेस्टको उक्साहटमा काङ्ग्रेससँग चोचोमोचो मिलाएर हिजोसम्म शीत निन्द्रा सुतेको राप्रपा आज कुन बोधिसत्व प्राप्त भयो, अचानक बिउजिएर ऊ आन्दोलन नामक एउटा तमासा गरिरहेको छ, रोड सो गरिरहेको छ, राणो रुवाई गरिरहेको छ। जबकि तपाईँलाई थाहा छ बिआरआई कार्यान्वयनको चरणमा यो सरकार अगाडि बढिरहेको बेला अस्ति दुर्गा प्रसाईले पनि चाइनिज विरुद्ध हलाहल विष ओकलेका छन्। मलाई त के लाग्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी जुन ढङ्गले पिकअप लिँदैछ त्यसबाट अतालिएर कुण्ठित भएर यिनीहरू अगाडि आइरहेका छन्। र याद गर्नुहोला, राष्ट्रिय स्वतन्त्र पार्टी उनीहरूभन्दा धेरै अगाडि बढिसकेको अवस्था छ।
रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको जुन लोकप्रियता छ त्योसँग डराएर त्यो डराएको एउटा उदाहरण हिजोको त्यो विरोध प्रदर्शन हो त।
तुलनै हुँदैन। कहाँको रवि लामिछाने, कहाँको ज्ञानेन्द्र शाही है। अभियसली दुईटा मान्छे विरुद्ध, दुईटा राज नेतृत्व विरुद्ध यिनीहरूले टार्गेट गरेका छन्। सर्वश्री श्रद्धेय केपी शर्मा ओलीज्यू, नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, रवि लामिछानेज्यू। तपाईँलाई एउटा काइन्ड इन्फर्मेसन दिन्छु, यदि यो देशमा 84सम्म वा त्यसको लगत्तै नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको एकीकरण भयो र रविजी शीर्षस्थ नेतृत्वमा केपी शर्मा ओली पछिको उत्तराधिकारी पुस्तामा आउनुभयो भने आश्चर्य नमान्नुहोस्। नम्बर 1।
होइन, एउटा पूर्वतिर फर्केको विचार अर्को पश्चिमतिर फर्केको विचारको मिलन हुन सक्छ?
नम्बर 2, everything is possible, everything is possible in love and war.
एउटा कम्युनिस्ट Party एउटा डेमोक्रेट पार्टी कसरी मिल्न सक्छ भने यो इतिहासमै छैन, इतिहासमा नभएको कुरा कसरी हुन्छ भन्न सक्नुहुन्छ तपाईँ?
William Shakespeare. होइन होइन, एमाले पनि डेमोक्रेटिक कम्युनिस्ट हो, एमाले पनि डेमोक्रेटिक कम्युनिस्ट हो, कम्युनिस्ट त हो, तर उसको सोसलाइजेसन भएको छ, तपाईँलाई थाहा छ। अर्थोडक्स कम्युनिस्ट होइन। अनि अर्को कुरो पनि तपाईँले के यो इन्टरनेसनल डाइमेन्सनबाट फरेन पोलिसीको तहबाट के हेर्नुपर्छ भने देशको आवश्यकता के हो। अर्को कुरो अहिले लगत्तै यदि 84 अगाडि नै मध्यावधि भयो भने पनि मैले पाएको काइन्ड इन्फर्मेसन के हो भने राजनीतिमा हरेक चमत्कार हुन्छ। रवि लामिछाने, बालेन शाह र हर्क साम्पाङज्यूले एउटा गतिलो शक्तिशाली पार्टी बनाएर नेपालको राजनीतिमा भयङ्कर ढङ्गले छलाङ मार्ने सम्भावना छ। एउटा कुरा यो तपाईँलाई सङ्केत गरिरहेको छु। त्यही भएर ध्रुवीकरण हुँदैछ। राप्रपा र काङ्ग्रेस मिल्न सक्ने, याद गर्नुहोस् है, दक्षिणपन्थी प्रतिक्रियावादीहरू हाँसको थानमा हाँस, बकुल्लाको ठाउँमा बकुल्ला, देशभक्तहरू जो एमसिसी विरोधी छन्, जो रियलमै इन्डो वेस्टका विरोधी छन्, जो देशमा समृद्धि र विकास होस् भन्ने चाहन्छन् उनीहरू, जस्तो कि तपाईँलाई मैले भनिहालौँ, रासपा, एमाले, हर्क साम्पाङज्यू, बालेन शाहज्यू लगायतका व्यक्तिहरू
होइन, तपाईँलाई मैले यहाँ रोकेँ। तपाईँले नै यस अगाडि मिडियामा दिनुभएको अभिव्यक्तिहरूलाई नै विश्लेषण गर्दा पनि एमसिसीको ड्राफ्ट गर्ने व्यक्ति नै राष्ट्रिय स्वतन्त्र पार्टीमा छन्, तपाईँले धेरै पटक भन्नुभएको छ यो कुरा।
बढारिन्छन्, छन् भने बढारिन्छन्, आँधी र तुफान आउँछ कि उनले आफूलाई रूपान्तरित गर्छन्। मैले तपाईँलाई भनिहालौँ, रवि लामिछानेज्यूको कमसेकम अहिलेको जुन काम गर्ने स्टाइल छ, स्मार्टनेस छ, मलाई त लाग्छ राप्रपा अहिले पनि सुन्नुहोस् है, पोइन्ट टु बी नोटेड, राप्रपा भनेको पेजर युगमै छ भनेर त मैले भन्नु हुँदैन, तर ऊ नोकिया युगमा छ र रवि लामिछानेजीको रासपा वा नेकपा एमाले आइफोन प्रो म्याक्स 16 को जमानामा आइसक्यो, स्मार्ट जमानामा आइसकेको छ।
हिजो
अनि अर्को कुरो पनि तपाईँले ख्याल गर्नुपर्छ कि मैले तपाईँलाई भनिहालेँ, राप्रपाभित्र धवल शमशेर जङ्गबहादुर राणा, पशुपति शमशेर जङ्गबहादुर राणा लगायतका पुरातन मण्डलले, कट्टर मण्डलले सोच बोकेकाहरू एक ठाउँमा उभिएर राजेन्द्र लिङ्गदेन अब जनजातिको छोरो भएको पनि उनीहरूलाई सही भएको छैन, उनलाई पच्युत गर्नको लागि अगाडि बढेका छन्। कुनै पनि दिन यदि कमल थापा र लिङ्गदेन मिले र उतातिर अर्कै चोचोमोचो भयो भने पनि आश्चर्य नमान्नु होला। मैले अघि पनि तपाईँलाई भनेको थिएँ, सत्तामा जान आतुर छ। अब तपाईँले ज्ञानबहादुर शाही हो, ज्ञानेन्द्र शाहीको कुरा गर्नुभयो, बडो गजब लाग्छ, ताजुब लाग्छ, उहाँको राजनीतिक समझदारी केटाकेटीको जस्तो लाग्यो। He seems to be pampered childhood, I think so. त्यो मैले किन भनिरहेको छु भने हिजो भर्खरै हो क्यारे उहाँले ऋषि धवलाजीको कार्यक्रममा गएर एउटा इन्टरभ्यू दिन भ्याउनु भएछ। उहाँको कतिवटा जिब्रा छन् थाहा छैन। अहिले त के भन्न थाल्नु भएछ थाहा छ?
बताइदिनुहोस् न कृपया।
काङ्ग्रेस भलै भ्रष्ट छ, देशघाती छ, तर ऊ डेमोक्राट हो अरे के। अनि उहाँ नै भ्रष्टाचार विरुद्ध अभियन्ता म भनेर हिँड्या होइन
त्यो सर्वसिद्ध कुरा हो नि, नेपालको एउटा मात्रै ठुलो डेमोक्रेटिक पार्टी भनेको काङ्ग्रेसै हो।
होइन। अनि सुन्नु न, नो नो, जब तपाईँ कुनै पार्टीलाई भ्रष्ट र देशघाती भन्नुहुन्छ त्यो डेमोक्रेटिक हुँदैन, याद गर्नु होला। त्यो भ्रष्टै हो, भ्रष्ट भने भ्रष्ट हो, करप्टेड पार्टी कहीँ डेमोक्रेट हुन्छ? यति पनि थाहा छैन। राजनीतिक शास्त्रको कखरा पनि उहाँले छिचोरेको छैन।
होइन, पछिल्लो समय हेर्ने हो भने त कम्युनिस्टहरू पनि भ्रष्टाचारमा अछुत छैनन्।
यो बेग्लै कुरा हो कि अछुत नभए सुन्नु न, सुन्नु न मेरो कुरो।
तिनीहरूलाई के डेमोक्रेट मान्ने, तिनीहरूलाई कम्युनिस्ट मान्ने?
तर हामीले हामीलाई भ्रष्ट भनेर त घोषणा गरेका छैनौँ। भ्रष्ट कोही छ भने कारवाही गरियोस्, हामी त आफूलाई सदाचारी नै ठान्छौँ। व्यक्ति खराब हुनसक्छ तर सिस्टम र हाम्रो पार्टी त खराब छैन। मैले तपाईँलाई भनिहालेँ, राजा भनेको सबैको साझा हो, सबैले उहाँलाई आदर गर्नुपर्छ, कदर गर्नुपर्छ।
हिजो जुन हिसाबले हिजोको विरोध कार्यक्रम रोक्नका लागि गृहमन्त्रीले जुन किसिमले गृह प्रशासनलाई परिचालन गर्नुभयो, उहाँको क्षमता निस्तेज, जुन विरोध कार्यक्रम निस्तेज पार्नका लागि उहाँले देखाउनु भएको क्षमता कतिको योग्य छ त?
भले अहिले हामी एउटा सिस्टममा छौँ। ठिक छ, ठिक छ, किनभने ल एन्ड अर्डर मेन्टेन भएको छ, त्यहाँ गोली चलेको छैन, कुनै खालको त्यस्तो खालको भयङ्कर हिंसा भएको छैन। ए कसैको कोट सुन्नु न, कोट च्यातिने कुरो होइन, सुन्नु, सडकमा गएर कति लौरो कटबासको लौरो खाएर घाइते हुने मान्छे हो म, द्वन्द्वकालीन हिरासतमा पर्ने मान्छे हो।
हिजो जुन क्षमता देखाउनु भयो गृहमन्त्रीले, त्यो चाहिँ अब्बल देखाउनु भयो।
अलिकति चोट लाग्यो बाबा की दुवाई हा गरेर राणो रुवाई गर्ने मान्छे होइन। त्यसकारण सांसदलाई केही हुनै हुँदैन, सर्वसाधारण चाहिँ गोरु चुटाइमा पर्नुपर्छ भन्ने मान्यता पनि मेरो छैन। यो we are all equal but some are more equal भन्ने जिन्जाक रुसोको मान्यतालाई पनि हामीले फलो गर्नु हुँदैन। र अर्को कुरो शिशिरजी, मैले तपाईँलाई इन्ट्रेस्टिङ कुरा गरौँ। जस्तो तपाईँहरू पोलिटिकल बिटको रिपोर्टिङ गर्नुहुन्छ, ठिक छ, तपाईँहरू पोलिटिकल अन्डरस्ट्यान्डिङ भएको पत्रकार हुनुहुन्छ, र यति कुरा भनौँ, उहाँले त्यो के बोलेको, काङ्ग्रेस भ्रष्ट र देशघाती छ भनेर स्वीकार्दा स्वीकार्दै फेरि काङ्ग्रेस देशभक्त के अरे प्रजातन्त्रवादी हो भन्नुहुन्छ। एउटा भ्रष्ट र देशघाती पार्टी जसले यो देशको हजारौँ हेक्टर जमिन मिचिँदाखेरि केही बोलेन। आज गगन थापाको लाइनमा ज्ञानेन्द्र शाही गइसक्नुभयो। यहाँ हेर्नुहोस् है, प्याराडाइम सिफ्ट भनेको यो हो। गगन थापा ज्ञानेन्द्र शाही मिलेर रवि लामिछानेलाई सिद्धाउने भित्रभित्रै खेल गरेका छन्। अहिले रवि लामिछाने, नेकपा एमाले, केपी शर्मा ओलीज्यू र यो देशभक्त न्याक्सिस तोड्नको लागि, हर्कजीलाई बालेनजीलाई बदनाम गर्नको लागि यिनीहरूको मोर्चाबन्दी सुरु भइसकेको छ। तपाईँले यति कुरा ख्याल गर्नुहोला। म तपाईँलाई अलिकति अडियो रेकर्डै सुनाउन चाहन्छु, किनभने यसो भइसकेपछि अथेन्टिसिटी हुन्छ। पुण्य दाइले हचुवामा कुरा गरेको हो कि भन्ने कतिपयलाई पर्छ भने यो तपाईँ कृपया ध्यानपूर्वक सुनिदिनु होला, त्यसपछि आफ्नो धारणा बनाउनु होला। म तपाईँलाई प्रष्ट सुनाइदिन्छु, उहाँकै आवाजमा छ र यति हेरिसकेपछि तपाईँहरू क्लियर हुनुहुन्छ।
भइदिए भए संसदमा खुर्सानी छरिदिन्थ्यो, तर नेपाली काङ्ग्रेस आफ्नो माग राखिरहेको छ।
ल।
नेपाली काङ्ग्रेस भ्रष्टाचारी होला, त्यहाँभित्रका नेताहरू भ्रष्टाचारी होलान्, तर ऊ प्रजातान्त्रिक पार्टी हो, उसले प्रजातन्त्रलाई मान्छ।
आज पनि अन्य कुनै पार्टी यही कुरा एमाले यदि प्रतिपक्षमा भइदिएको भए संसदमा मान्छे कुट्न सुरु गर्थ्यो। माओवादी भइदिए भए संसदमा खुर्सानी छरिदिन्थ्यो।
ल सुन्नु, अब उहाँको परिभाषा यो कस्तो आडबाङ्गी हो। त्यो पार्टी भ्रष्ट पनि हो, देशघाती पनि हो भन्ने एमसिसी गर्ने त्यही पार्टी हो, अथवा त्यसको नेतृत्वमा हजारौँ हेक्टर जमिन मिचिँदा पनि होइन।
होइन, उहाँले त्यहाँ एमालेलाई गाली गरेको भएर तपाईँले प्रतिशोध साधन त खोज्नु भएको होइन।
होइन, एमाले होइन, उहाँको तर्क मिल्यो त भने उहाँ त फेरि भ्रष्टाचार विरोधी अभियन्ता भने आयो नि त आफूलाई, अनि भ्रष्टाचारीलाई स्वीकार्नु हुँदो रहेछ त उहाँ। एउटा है तपाईँ अलिकति हामी दुवैजना विदाउट एनी प्रेजुडिस एकचोटि ठन्डा दिमागले सोचौँ त। मैले चस्मा खोलेँ, ल एकदम यो विषयलाई मात्रै मनन गरौँ। उहाँले के भन्नुभयो? नेपालको लागि नेपाली अभियान भनेको भ्रष्टाचार विरोधी अभियान हो, आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता भन्नुहुन्थ्यो। आज त के भन्न थाल्नुभयो? काङ्ग्रेस भ्रष्टाचारी हो, देशघाती हो, तर म काङ्ग्रेस स्वीकार्छु किनभने ऊ डेमोक्राट हो।
त्यतिखेर उहाँ अभियानमा हुनुहुन्थ्यो, अहिले राजनीतिमा हुनुहुन्छ ज्ञानेन्द्र शाही।
यस्ता होइन, अनि त्यस्तो छेपारे रङ हुन्छ। छेपारो र उहाँको बिचमा यदि रङ फेर्ने प्रतिस्पर्धा भयो भने उहाँले उछिन्न बेर छैन।
यही विषय
त्यही भएर मैले तपाईँलाई भन्न खोजेको, तपाईँले ईर्ष्या गरेर डाँड गरेर तपाईँले आग बबला भएर केही पनि हुँदैन। तपाईँ गगन थापाको लाइनमा उभिसक्नु भएको छ। बिस्तारै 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 आफ्ना पुराना मान्यताहरूलाई तिलाञ्जली दिँदै अगाडि बढ्नु भएको छ। तपाईँका जीवनका यावत विषयको विषयमा हामीले प्रश्न उठाएका होइनौँ। पोलिटिकली तपाईँ कुन ठाउँमा हुनुहुन्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। कम्फर्ट जोनमा हुनुहुन्न। त्यस कारणले गर्दाखेरि राजाले नपत्याएका राजाभन्दा सरकार राजावादी, जसले राजालाई एटिएम कार्ड बनाउँछन्, धर्मलाई बजाउँछन् र यस्ता शक्तिहरूदेखि जनता होसियार छन्। यिनीहरूले कुडा कर्कट झारपत्कर शैलीमा सामन्ती तन्त्रको अवशेषलाई धान्न खोजिरहेका छन्, फोसिल्सलाई। यस्तो हुनेवाला छैन। रवि लामिछाने भनेको शुक्ल पक्षको चन्द्रमा जस्तो हो, याद गर्नुहोला। रवि लामिछाने भनेको शुक्ल पक्षको पूर्ण चन्द्र जस्तो हो र ज्ञानेन्द्र शाही भनेको औँसीको जुन जस्तो हो। तुलनै हुँदैन, नो कम्पेयर।
ओके विनय सर, अब अलिकति प्रसङ्ग चेन्ज गर्नु। तपाईँले अस्ति कुरा कोट्याउनु भएको थियो अलिकति काङ्ग्रेसका महामन्त्री गगन थापाको बारेमा। उहाँले योभन्दा अगाडि गरेका अलिकति थोरै भ्रष्टाचारका प्रसङ्ग तपाईँले निकाल्नु भएको थियो। ती कति सत्य हुन् कति झुट हुन् त्यो प्रमाण तपाईँसँगै होला। तपाईँले आफ्नो बाणीबाट उहाँको बारेमा आलोचना गर्नुभएको थियो।
नेपाली काङ्ग्रेस भ्रष्टाचारी होला,
उहाँलाई एउटा आरोप लाग्छ सधैँ, उहाँको नाम निक्लिने बित्तिकै त्यो बाख्राको विषय उठेर आउँछ है।
त्यहाँभित्रका नेताहरू भ्रष्टाचारी होला।
खास यो बाख्राको विषय कहाँबाट सुरु भएको थियो र के भएको थियो? कति जनताहरू चाहिँ अलिकति त्यसमा भ्रममै छन् कि तपाईँले स्पष्ट बनाइदिनुपर्छ आज।
गगन थापाजीको विषयमा तपाईँको मिडियामा मैले योभन्दा अगाडि प्रशस्त बोलिसकेको छु, त्यही कुरा दोहोऱ्याउनु आवश्यक भएन। अब यो बाख्रा काण्ड जुन छ, उहाँ आफैले पनि स्वीकारेको कुरा हो। उहाँले अब म कृषि काममा लाग्छु, राज्यले अहिले कृषकहरूलाई अनुदान दिँदो रहेछ, म पनि अनुदान लिएर अब म कृषि फार्म खोल्छु, बाख्राको फार्म, बाख्रा पाठा लगेर हुर्काइ बढाइ गर्छु, लालन पालन गर्छु, त्यसबाट पैसा कमाउँछु भनेर लाग्नुभयो। जबकि त्यो एउटा हास्यास्पद र लज्जास्पद अभियान थियो र कृषि अनुदान केन्द्र प्याक्टबाट उहाँले राम्रै अनुदान लिनुभयो। त्यो कुरा त्यतिखेर रेकर्ड मेटिए पनि उहाँले कर्मचारी सेटिङ गरेर कतिपय रेकर्ड मेट्नुभयो, कतिपय रेकर्ड छ।
कति जति लिनुभएको थियो उहाँले अनुदान?
अब ठ्याक्कै म यति नै भनेर यकिनका साथ भन्दिनँ, मलाई लाग्छ 7 करोडभन्दा बढी नै लिनुभएको थियो। लिएपछि उहाँले लोन लिएपछि के गरिदिनु भयो भने फार्म खोल्नुभयो, बाख्रा पनि लोड गरेर लानुभयो। केशव स्थापितजीले बडो रमाइलोसँग यो विषयलाई इन्टरप्रिटेसन गर्नुभएको छ। अनि पछि त फर्मै छैन, मान्छे छैन, अनि पैसा पचाउने मात्रै काम भयो। फेरि गगन थापाजी मात्रै यो राज्यमा यसरी नक्कली काम गर्ने पहिलो र अन्तिम पात्र मैले भन्न खोजेको होइन। उहाँको नियत के शुद्ध थियो त? उहाँ शुद्ध मान्छे होइन। भ्रष्टाचारको मामिलामा आचरणगत कुरामा उहाँ एक हिसाबले भन्नुपर्दा राष्ट्रघात र भ्रष्टाचारका 2 डिग्री लिएर हिँड्ने महानुभाव नै हो। म यो कुरा भन्न बिल्कुल हिचकिचाउँदिनँ, किनभने उहाँलाई चिन्ने जान्नेहरूले हिजोको गगन थापा कस्ता थिए, आज कस्तो माडवारी रवाफिलो जीवन उनले व्यतीत गरिरहेका छन् भन्ने कुरा तपाईँलाई थाहा छ। अर्को कुरो मैले तपाईँलाई भन्नै पर्छ, यो 5 अर्ब 18 करोड राजस्व छलेको छ एउटा संस्थाले अहिले। यो एकदमै अहिले चर्चाको विषय बनेको छ। गगन थापा कसरी अमेरिकन लाइनमा उभिन्छन्? 2008देखि उनी लगातार अमेरिकन एम्बेसीको की कन्ट्याक्ट पर्सनको रूपमा सायद काम गरिरहेका हुनाले अहिले वास्तवमा ज्ञानेन्द्र शाहीजीको मेन्टर बनेका गगन थापाको करतुत तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ के भन्छ भने 5 अर्ब 18 करोड राजस्व छल्नेको बचाउमा उत्रिएका गगन थापा र वर्षामान पुन भनेर यो न्युज आएको छ। यसमा मेन यहाँ हेर्नुपर्ने कुरा चाहिँ के छ भने म अलिकति पढिबाची सुनाउँछु, त्यसपछि हामी विषयमा जान्छौँ। वर्तमान सरकारका अर्थमन्त्री वर्षमान पुन र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा 5 अर्ब 18 करोड रुपियाँ बढी राजस्व छली गर्ने कर माराको बचाउमा उत्रिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतको राजस्व अनुसन्धान विभागले 18 महिना लामो अनुसन्धान गरेर गत आइतबार उच्च अदालत पाटनमा एकल फर्म विरुद्ध हालसम्मकै सबभन्दा ठुलो राजस्व छलीको मुद्दा दायर गरेको थियो। नेपालमा सम्पर्क कार्यालय र कानुनी प्रतिनिधि राखेर स्वास्थ्य सेवा प्रविधि विकासको काम गर्ने अमेरिकी कम्पनी कोटी भिटी इन्क र यसको नेपाली कम्पनी कोटी भिटी नेपालको बचाउमा सत्ता र प्रमुख प्रतिपक्षका प्रभावशाली नेता एकसाथ लागेका छन्। केटी भिटीले छलेको 5 अर्ब 18 करोड 22 लाख 61,321 रुपियाँ राजस्व र यसको दोब्बर हुनेवाला, याद गर्नुहोला, दोब्बर भन्नाले 10 अर्ब हुने बिगो र जरिवाना सहित कुल 10 अर्ब 36 करोड 45 लाख 22,642 रुपियाँ सरकारी ढुकुटीमा जम्मा हुनबाट मुद्दा प्रभावित हुने गरी दुवै नेता सार्वजनिक लबीमा उत्रिएका छन्। याद रहोस्, यसको विषयमा गगन थापालाई बोल्नु पर्यो भनेर इन्सपिरेसन दिने भनेको एकजना पाण्डे थरका मान्छे छन्, कोटीभिटीको नेपाली संस्थापक, नेपालको संस्थापक, नेपाली मूलका अमेरिकन नागरिक रुद्र पाण्डे। उनको ट्विट पनि तपाईँ हेर्न सक्नुहुन्छ। र यहाँनिर के देखिएको छ भने गगन थापाले अस्ति यस्तो कोटीभिटी जस्तो संस्थालाई नेपालमा धाराशाही गर्ने यो षड्यन्त्र भएको छ भनेर उनले बोले संसदमा। कुन स्वार्थ समूहको उनले एडभोकेसी गरिरहेका छन्? नेपालमा आउने 10 अर्बभन्दा बढीको राजस्व सरकारी ढुकुटीमा जम्मा नगर्नको लागि कुन कमिसनको आधारमा यिनीहरू उफ्रिरहेका छन् तपाईँले बुझ्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि ज्ञानेन्द्र शाहीजीको मेन्टर हेड सर जस्तो गगन थापाले, अहिले त गगनजीको ट्युसन लिइरहनु भयो होला ज्ञानेन्द्र शाहीजीले पनि, मैले त्यो कुरा बुझिरहेको छु। त्यसैले गर्दा गगन थापाको विषयमा कहिले पनि ज्ञानेन्द्र शाहीले आवाज बुलन्द गर्नुभएको छैन। बरु रवि लामिछानेको भर्सनामा उहाँले बेला बेलामा विष ओकलिरहेको तपाईँले देखिरहनु भएको छ। गगन थापाको विषयमा मैले धेरै कुरा भन्नु पर्दैन। गगन थापा 2058 सालसम्म कस्तो अवस्थामा थिए, अहिले कस्तो अवस्थामा छन्, उनको विगत के हो, उनको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री के हो, मैले यही भएर भन्ने गर्छु। आगामी चुनावमा कमसेकम 5 देखि 10 हजार मतको अन्तरले मलाई बहुत अपसोच हुनेछ। मैले तपाईँलाई हराउनु पर्नेवाला छ गगन थापाजी, तयार रहनुहोला, मधेस नभाग्नुहोस्।
अब यो अहिले सरकार परिवर्तन भएर गृहमन्त्रीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जाने बित्तिकै यो काङ्ग्रेसका महामन्त्री द्वय र सिङ्गो काङ्ग्रेसमा त्यस्तो के भएको छ, हाउगुजी आए जस्तो तपाईँले के बुझ्नु भएको छ? यिनीहरूले किन खेदिरहेका छन् गृहमन्त्रीलाई?
होइन, मैले तपाईँलाई भन्नु, विदेशी कम्पनीको बचाउमा जसले अरबौँ दसौँ अर्बको राजस्व छलेको छ त्यसको बचाउमा खरो उत्रिने र त्यसपछि नेपालमा क्रिस्चियन मिसनरीहरूलाई पनि एक्जाजरेसन गर्ने काममा यो वा त्यो प्रकारले यिनीहरू लागिरहेका छन्। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ। पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला कार्कीज्यूले मेरै गाउँ जोड्ने निजगढ काठमाडौँ फास्ट ट्र्याक द्रुत मार्ग नेपाली पहलमा नेपाली सेनाको मातहतमा बन्नु असाध्यै राम्रो उपलब्धि हो भनेर जसरी राम्रो तर्क राख्नु भएको थियो, त्यो ठाउँमा विश्वप्रकाशजी पनि वान अफ the speaker हुनुहुन्थ्यो, वक्ता हुनुहुन्थ्यो। उहाँले भारतलाई अपमान हुने गरी फास्ट ट्र्याक बनाउनु गतिलो काम होइन भनेर जसरी विकासको विरोध गर्नुभएको थियो। अब गगन थापा र विश्वप्रकाशले त नेपाली काङ्ग्रेस धनीहरूको पार्टी हो, गरिबहरू यो पार्टीमै नरहनु, त्यसपछि कारखानाहरू बन्द हुनु खुब राम्रो कुरा हो भनेर आफ्नो हैसियत र औकात देखाएका छन्। उनीहरू देश जनता विकास समिति विरुद्ध हलाहल विश्व उखालिरहेका छन् र गगन थापा र विश्वप्रकाश प्रदीप पौडेललाई म ओपन च्यालेन्ज गर्न चाहन्छु, तपाईँ रवि लामिछानेसँग डिस्कस गर्नु अगाडि मसँग आउनुहोस्, क्यामेरा राखौँ, मसँग तपाईँ 1 घन्टा टिकेर देखाउनुहोस्। यो मेरो घमण्ड होइन, मेरो तपाईँहरूलाई विनम्र निवेदन हो, मेरो विनम्र निवेदन गर्ने शैली नै यही हो। म के गरौँ, what can I do? त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने उहाँहरूको छवि धुमिल भइसक्यो। अब जनताको बिचमा उहाँहरू अस्वीकृत हुने बेला भयो, उहाँहरूको चिन्तनको बुढ्यौली पनि सुरु भएको छ र जसरी बिरुवाले पनि नयाँ पालुवा फेर्छ नि, अनि जब कोलमा तेल आउँदैन पिना नयाँ फेर्नुपर्छ भन्ने चलन छ। अब आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेटु पटक पटक पर्दा पनि नेपाली काङ्ग्रेसको चेत फिरेको छैन र राष्ट्रिय प्रजातन्त्र पार्टी पनि भाइ काङ्ग्रेस भएर तीव्र रफ्तारमा अगाडि बढिरहेको छ।
बुढा नीलकण्ठतिर पनि निधराम भएको छ भन्ने छ होइन?
बुढा नीलकण्ठ त कोमामै छ नि बेचरा, अब भाउजूलाई के हुने हो, दाजुको अवस्था त्यो छ। ज्योतिषीले सातौँ औँठी सुमसुमाउने अनुमति दिएका थिए, बेचरा छैटौँ औँठीमा पनि हात पुर्याउन गाह्रो भइरहेको छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिहालेँ, यो देशमा थितिको शासन
वाइट बढी खोलेका छन्, रवि लामिछानेले वाइट बडी खोलेका छन्, त्यहाँ पनि तपाईँको काङ्ग्रेसका मुख्यमन्त्री तानिएका छन्, कर्मचारीहरू पनि त्यहाँ तानिएका छन्, पूर्व सचिवदेखि सहसचिव लगायतका उच्च पदस्थ कर्मचारी तानिएका छन्।
यस
यही प्रक्रियामा गयो भने त पुराना खोलेर बन्द हुन लागेका फाइल खोल्नका लागि तयार होलान् गृहमन्त्रीका हातमा।
एकदम एकदम खोल्नुपर्छ रविजी। जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त श्री प्रेमकुमार राईज्यूको पनि पहललाई म नमन गर्न चाहन्छु। उहाँले धेरै राम्रो काम गर्नुभएको छ। केपी शर्मा ओलीज्यूले पनि गो अहेड भन्नुभएको छ र यो सरकार ढालेर विदेशीहरूको इसारामा नयाँ सरकार बनाउने भनेको नेपाललाई द्वन्द्वमा लाने, मध्यावधि चुनावतर्फ धकेल्ने, नेपालमा अस्थिरताको भाउतो सृजना गर्ने बाहेक केही पनि होइन। यिनीहरूको त बुद्धि विवेक हेर्दा यिनीहरू दुर्गा प्रसाईको समकक्षमा उभिएको जस्तो लाग्छ।
यस्तो अवस्थामा रवि लामिछानेले अब पछाडि फर्केर हेर्नु हुन्छ त? हुँदैन।
हुँदैन। एकचोटि रवि लामिछानेज्यूलाई टेस्ट गर्नुपर्छ भन्ने पक्षमा जनता छन् र म भन्दैछु, राजनीतिक परिस्थितिले यदि करवट बदल्यो यो देशै नरहने।
सत्ता गठबन्धनकै नेताको अनुहार आए पनि फाइलमा, सत्ता गठबन्धनकै मुख्य नेताको फाइल आए पनि रवि लामिछानेले पछि हट्नु हुँदैन।
हो, हट्नु पनि हुन्न, उहाँको हट्ने मनसुबा पनि छैन। र तपाईँलाई यति कुरा भनौँ कि रवि लामिछाने जस्तो निर्भीक तामाङको खोजीमा पनि कुनै कसर बाँकी नराख्नु भन्ने आदेश उहाँले दिनुभएको छ। र हुन त इलाममा कमजोर उम्मेदवार खडा गर्नुभयो। मेरो राय के थियो भने शक्तिशाली उम्मेदवार खडा गरेको भए नक्सा बदल होइन, उहाँको घन्टी चाहिँ मिडियामा बढी बज्यो, पब्लिकमा कम बज्यो, किनभने उहाँको व्यक्तित्वको विश्वसनीयता रासनास भयो, उहाँको माओवादी प्रवृत्ति देखियो, बाहुन छेत्रीको रगत चाट्नुपर्छ भन्ने खालको उल्फा मान्यता, घातक देश जातीय साम्प्रदायिक मान्यता उहाँले राख्नुभएको र त्यहाँनिर जुन भोट ब्याङ्कलाई टार्गेट गरिएको थियो राई लिम्बू, त्यो समुदायलाई डेकेन्द्र सिंह थेगिमले क्याप्चर गरेको र अहिले इलामको चुनावको सबभन्दा अघिल्लो लाइनमा लहरमा म एमाले भएर भनेको होइन, मेरो दायित्व कर्तव्य पनि सुहाङ नेमाङले जित्नुहोस् भन्ने नै हुन्छ।
मिलन लिम्बू कसरी कमजोर हुन सक्छन्
मैले त्यसैको पक्षमा आवाज बुलन्द गर्छु। एमाले र उसलाई पछ्याउँदै काङ्ग्रेस अगाडि बढेको छ। बरु डेकेन्द्र सिंह थेगिमको अवस्था सुदृढ छ।
होइन? तपाईँहरू जतिको एमालेका युवा व्यक्तित्वहरू जसले चाहिँ परिवारवाद राजनीतिमा लागू हुनु हुँदैन भन्नेहरूले नै सुहाङ नेम्बाङले जित्नुपर्छ भनेर वकालत गर्दै गर्दाखेरि
तपाईँलाई एउटा कुरा भनौँ, अब मैले जति बोले पनि व्यर्थ हुन्छ। राजधर्म हुन्छ राजनीतिमा, त्यो पालना गर्नुपर्छ। होला, मेरा पनि हिजो कतिपय कुरामा रिजर्भेसन थियो होला, अब पार्टीले अगाडि सारिसक्यो। अब कमसेकम सुहाङ नेम्बाङ जाँदा एउटा इमान्दार, कुनै विवादमा नमोचिएको निर्विवाद युवा त संसदमा प्रवेश गर्छ नि त। जो डाइनेस्टी पोलिटिक्सबाट आएकै आरोप लागेको सही, त्यसको खण्डन पनि उहाँले गर्नुभएको छ। फेरि पहिचानको पनि उहाँले विरोध गर्नुभएको छैन, पहिचान हुनुपर्छ सांस्कृतिक रूपमा, किनभने तपाईँको नाम जसरी शिशिर हो, यो तपाईँको पहिचान हो, त्यसै गरी त्यहाँको नाम पनि राखिदिउ न भन्ने कुराले के फरक पर्छ भन्ने उदार छाती हृदय डेमोक्रेटिक सोच लिएर जानुपर्छ भन्ने मान्यता छ। सांस्कृतिक हिसाबले, जातीय साम्प्रदायिक हिसाबले भन्न खोजेको होइन। र याद गर्नुहोला, भोलि हर्क साम्पाङज्यू काठमाडौँ आउँदै हुनुहुन्छ, सायद उहाँले डेकेन्द्र सिंह थेगिमको पक्षमा यहाँ पनि क्याम्पेन गर्नुहुन्छ भन्ने मलाई लाग्छ। तपाईँहरूसँग एक्सक्लुसिभ इन्टरभ्यूको पनि चाँजो पाँजो मिलेको छ। भोलि 4 बजे जब उहाँ धरानबाट हिँडेर 4:30-5 बजे यहाँ ल्यान्डिङ गर्नुहुन्छ, त्यसपछि अलिकति मैले सुन्दैछु बालेन शाहज्यू समेत एकचोटि इलाम जाँदै हुनुहुन्छ यसो त्यहाँको मनोरम दृश्य हेर्नको लागि। र याद गर्नुहोला, अब मिलन लिम्बूजीले 24 घन्टा अगाडि जब नोमिनेसन गर्यो, राष्ट्रपालले उहाँको विषयमा उहाँको नाम पास गरिसकेपछि त्योभन्दा 24 घन्टा अगाडि म रास्वपा जानु भनेको त मिलन लिम्बू जाँदै जाँदैन, त्यहाँ जानु भनेको त वास्तवमा वल्ला घरको नरे पल्ला घरमा सरे। उहाँको भाव यही थियो, भाषा यही नभए पनि उहाँले के भन्नुभएको थियो भने म रास्वपा जानु भनेको राजनीतिक आत्महत्या गर्नु सरह हो भनेर भन्नुभएको थियो कि थिएन? हो, उहाँको त्यही खालको छेपारे राजनीतिक प्रवृत्तिको कारण र उहाँ माओवादीमा हुँदा पनि कुनै यस्तो प्रोमिनेन्ट लिडर होइन, त्यस कारणले गर्दाखेरि उहाँ तेस्रो स्थानमा सुरक्षित गर्नको लागि
अहिलेसम्म जनताले बुझेको भनेको मिलन लिम्बू एउटा पहिचानबाजी मान्छे हो।
होइन, पहिचानवादीलाई त पहिचानवादीहरूको भोट त डेकेन्द्र सिंह थेगिमलाई पर्ने हो, उहाँ पहिचानवादीहरूको बिचमा पनि स्थापित हुनु न
उहाँका छोरा फेरि एकदेव लिम्बू उहाँलाई जिताउनका लागि चुनावी क्याम्पेनका लागि अस्ट्रेलियाबाट आज आउनु भएको छ।
आउनु भएको छ। त्यसकारण होइन, त्यो त बुवालाई जिताउन छोराले अभियान गर्नु भन्ने ठुलो कुरो होइन। म सुहाङ नेमाङको पक्षमा छु, तर भगवान रूपी जनता जनार्दनले जसलाई जिताउनुहुन्छ त्यो नै सर्वसम्मत हुन्छ, हामीले बधाई दिनुपर्छ। म सुहाङको पक्षमा भए पनि जनताले के फैसला गर्छन् हेर्न बाँकी छ।
ओके पुण्य सर, अन्तिममा छौँ हामी होइन। रवि लामिछाने गृहमन्त्री भएर गृह मन्त्रालय प्रवेश गरेको आज 37 दिन भएको छ होइन। 37 दिनसम्म रवि लामिछानेले जति काम गर्नुभएको छ, हामी जस्ता युवाहरू सन्तुष्ट, कतिको सन्तुष्ट हुने वातावरण बनेको छ?
होइन, म रवि लामिछानेजीलाई मौका दिनुपर्छ भन्ने जनताको भावनालाई सम्मान गर्छु। कमसेकम उहाँले मन्त्रालय छिरिसकेपछि भ्रष्टाचार गर्नु भएको छैन भन्ने कुरा हामीले सुनेका छौँ। गुनासोहरू त आउँछ, सरुवा बढुवा आदि इत्यादिमा, तर रवि लामिछानेलाई समाप्त पार्नको निम्ति हेर्नु त देशी विदेशी प्रतिक्रियावादी भ्रष्टहरू, दक्षिणपन्थीहरू, देशघातीहरू एकजुट भएर अगाडि बढिरहेका छन्। उहाँको मुद्दाको विषयमा, अब विचाराधीन मुद्दाको विषयमा हामीले बोल्नु हुँदैन। अनुसन्धान कसरी हुन्छ, के हुन्छ, त्यो पनि राज्यको मामिला हो। मैले देखेको कुरा के हो भने म उहाँको आफन्त पनि हो, त्यो दायित्व पनि छ र उहाँलाई म नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु। उहाँलाई मात्रै होइन, तमाम देशवासीलाई नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना।
ल सर, किन सर समय दिनुभयो, धन्यवाद।
Thank you.